इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो। ले नालाई बाउले सिन्दुर हाल्ने बेला हो, जा।
पर्खनुस्, के गर्न लाउनु भएको तपाईँले यो?
के भयो इन्सपेक्टर साहब?
श्रीमती हुँदा हुँदै छोरी समानको केटीसँग बिहे गर्न लाज लाग्दैन?
एकछिन ढिला भएको भए सिन्दुर नै हालिसक्ने रहेछ नि।
केटाहरूले मात्रै धोका दिन्छन् भनेको त बुढाहरू पनि पो धोका दिनलाई चम्बो हुँदो रहेछन् त नि भाइ।
माधुरी, उनी मेरो श्रीमती होइन भने जग्गे कसम मान न।
अनि मलाई फिल्मको हिरोनी चाहिँ कहिले बनाउने?
बनाइहाल्छु नि, पर्ख न पर्ख, किन आत्तिएकी?
ए इन्सपेक्टर साहब, उहाँ राम्रो कलाकार, तपाईँले पहिले नै चिन्नु भएको छ?
किन नचिन्नु, यिनी त मेरो गर्लफ्रेन्ड हो नि।
श्रीकृष्ण श्रीकृष्ण श्रीकृष्ण। उल्टो
सुल्टो।
बा, यही दौरा सुरुवाल लाएर बस्ने, अर्को लाए भइहाल्छ नि। अब हुन त यही दौरा सुरुवाल लाएर भयो नि चित्त बुझाउनु पऱ्यो क्यारे। अब आमा आउने भइन्, कालीले पकाएको नमिठो नमिठो खाना नपर्ला, आमाले पकाएको मिठो मिठो खाना पाइएला भन्ठानेको। आमा आइन् आमा आइन्, बाउ ठुस्स भने यही हो। बाको भाग्य खराब हो कि आफ्नो भाग्य खराब हो, खै बुझ्नै सकिएन।
ए काले, के भने आमा भनेर बोलाउन तेरो खपरमा लेखा रहेनछ त घाँस खाने।
आमा बनेर आएको केटी माधुरी भन्दा राम्रो रहेछ बा, त्यसैले आमा बनाउनु पर्छ नि।
त्यही त, आमा त मेरो पनि गएको, त्यस्तो राम्रो केटी यिनको भाग्यमा कहाँ हुन्छ त?
भो त अब बाको बिहे भएन भनेर मलाई आँखा तर्नुहुन्छ।
ए काले, तँ पनि चुप लाग्न, बुढालाई पिर परिरहेको बेला आगोमा घिउ थप्ने काम गर्छस्। अब हेर्नुहोस् भूतनाथजी, यसमा पक्कै पनि कसैको खेर हुनसक्छ, यो चाहिँ म पत्ता लगाएरै छोड्छु।
ल ल, धेरै बाटो बन्नु पर्दैन, सबै कुरा मलाई थाहा छ। शत्रु खोज्नु टाढा जानु पर्दैन भनेको यही हो।
ल म त अब मैमाथि पो शङ्का गर्न लाएँ, अब कन्यादान दिने पनि मैमाथि शङ्का गरेर हुन्छ घाँस खाने?
ए घाँस खाने बुढा, तिमी यहाँबाट गइहाल।
होइन ए घाँस खाने, मदेखि किन रिसाएको तपाईँ? अब माधुरी नभएर के भयो त? माधुरी भन्दा राम्री केटी खोजेर मै कन्यादान गरिदिउँला ल।
अब भइहाल्छ नि त बुवा, प्रेमनाथ बुवाले अर्को केटी खोजेर बिहे गरिदिन्छु भन्नुभएकै छ त।
त्यही त, अर्को केटी खोज्न जानु पर्ने थिएन। अब त्यो आइमाईले पनि एकछिन ढिला गरिदिएको भए माधुरीलाई सिन्दुर हालिसकेका हुन्थ्यो, माधुरीलाई आफ्नो बनाइसकेका हुन्थ्यो। यी घाँस खानेले अलि छिटो हात चलाउनु पर्दैन थियो त्यो बेला।
त्यही त, अलि छिटो सिन्दुर हाल्नु पर्थ्यो नि।
ए साँच्ची, तपाईँको टोलमा एउटा घटना घटेको थियो नि।
के घटना?
एकजना बुढाले माइतीमा आफ्नो बुढी हुँदाहुँदै अर्को बिहे गर्न आँटेछ होइन, अनि ठ्याक्कै सिन्दुर हाल्ने बेलामा जेठी बुढी आएर यस्तो बवाल मचाइदिएछ नि।
खै सुन्न त सुने हो मैले, को मान्छे हो मलाई पनि थाहा छैन।
फेसबुकमा अहिले यो कुरा एकदमै भाइरल भइरहेछ।
अहिले सानो कुरा भयो कि भाइरल भइहाल्छ नि।
कति हाम्रो पनि त्यस्तै हुने हो कि?
कुन चाहिँ बुढाको घटना घट्यो भन्दैमा मलाई शङ्का गरेर हुन्छ? घरमा बुढी भएको भए तिमीलाई मैले बिहे गरौँ भन्थेँ त?
अब अनुहार हेर्दा त तिम्रो पनि बिहे भयो जस्तो लाग्छ नि, यस्तो छिप्पिया अनुहार छ।
अनुहार छिपिँदैमा बिहे गरेको हुने भए राजपाल राईको चारवटा श्रीमती हुनुपर्ने। अहिलेदेखि नै शङ्का गर्न थाल्यो भने यत्रो जिन्दगी कसरी बिताउने भन त?
अब शङ्का त गर्नु परिहाल्यो नि, बिहे गरौँ भन्दा मान्दै मान्नुहुन्न।
हतारमा बिहे गरेर पछुताउनुभन्दा ढिलै बिहे गरेको राम्रो नि, हो किन भन त?
चेपारे चेपा।
मेरो भूत नाति।
जे होस्, जडिया भए पनि मलाई दुःख पर्दाखेरि रुने चाहिँ त मात्रै रहेछस्। ल आइज बस। हेर नरु न, हेर जिन्दगी भनेको यस्तै हो, कहिले हाँसो कहिले यस्तै दुःख। बस आइज बस बस ब
रुँदा रुँदा पानी प्यास आयो, अलिकति पानी देऊ न।
पानी खान्छस्? ल बस्दै गर है त। ल ए ल पानी।
गिलास छैन।
तँलाई बोतलको पानी मनपर्छ भनेर ल्याइदिएको नि।
रोएको मान्छेलाई पनि हँसायो बुढाले। ल सबभन्दा पहिला बधाई छ है तपाईँलाई।
ए जडिया, के को बधाई?
के को हुनु नि, आफूभन्दा आधा उमेर कम भएको केटी भित्राएकोमा नि। साथी प्रीति भोज चाहिँ कहिले राखेको छ?
ए तैँले मेरो घाउमा नुन खुर्सानी छर्किन आएको? त यहाँबाट जा, ए जा जा भने।
यी बुढा त्यत्तिकै रिसाउँछन् मसँग भने। बरु प्रीति भोज कहिले राखेको छ भन न, अनि म गइहाल्छु नि।
होइन, यो जडियालाई मेरो बारेमा यस्तो भयो भन्ने कुरा थाहा छैन क्या हो? तँ यहाँ अघि किन रुँदै आएको?
किन हुनु नि, अब तिम्रो बिहाको भोज खान आउन सकिनँ, तिमी रिसाउँछौ कि भनेर रुँदै आएको नि के?
ए त जा, त जा, त जा भने, जा
किन जा भनेपछि को बस्छ त?
जा भने।
झन् उसकै भोज खेर जान भनेर खान
सुन्नुहोस् न, त्यो भूतनाथ अङ्कलले त बिहेमा साह्रो धेरै खर्च गरेछन् है गहनामा।
जति खर्च गरे पनि के गर्नु, बिहे भाँडिहाले, गहना जति सबै माधुरीलाई बुझाए बुढाले।
होइन, ती अङ्कलले बाहिर अर्कै राखेका छन् कि के हो?
बुढाले केटी राखेको भए त्यही केटीसँग बसिहाल्थ्यो नि, किन माधुरीसँग बिहे गर्नु? फेरि त्यो दिनदेखि त्यो आइमाई पनि गायब छ अरे।
न बुढाले बाहिर अर्कै राखेका छन् कि? यो लोग्ने मान्छेको त केही भरै हुँदैन।
आइमाईको जात शङ्खालु हुन्छ भन्दै वो रहेछ, त्यस्तो बुढालाई शङ्का गरेर हुन्छ?
के थाहा, लोग्ने मान्छेलाई घरकी भन्दा बाहिरकै राम्रो लाग्छ अरे।
खै आफूलाई त्यस्तो मनमा कहिले आएन। घरमा श्रीमती नै भए पनि आइल्यौ भने कति थिए कति थिए, एउटै श्रीमती भनेर बस्ने कि मै हो कि भुवन केसी हो। उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटी के भएको।
सुल्टो।
आसे के कुरा गरेको? यो लौरेले बोलेपछि त बोल्यो बोल्यो। ल धेरै कुरा नगर, फरक पर्दैन, म त्यतै आउँछ। ल फोन राख राख।
अच्छा, होइन कोसँग कुरा गरेको बा?
कोसँग कुरा गर्नु नि? बर्माको लडाइँमा सँगै लडेको एउटा लौरे साथी थियो, उहीसँग कुरा गरेको नि।
बर्माको साथीसँग बोलेको पनि भन्नुहुन्छ, फेरि उतै आउँछु पनि भन्नुहुन्छ। खोइ मैले त तपाईँको कुरै बुझिनँ बा।
लन्डन पुगेपछि उसको घरमा आउँछु पो भनेको त छोरी। अनि त्यो हरुवा गान्ठी नेता चाहिँ कता गयो नि?
ज्वाइँलाई हारुवा गान्ठे नेता चाहिँ नभन्नु न बा, हिजो पनि त्यसै भनेर चित्त दुखाइरहेका छन्।
हेर न हेर, ज्वाइँलाई गान्ठी नेता भन्यो भनेर चित्त दुखायो कि। अबदेखि नभन्नुला नि त।
ती रिठेलाई।
अब आफ्नो लोग्नेलाई जे पाए त्यही भन्दा त चित्त दुखिहाल्छ नि बा। लोग्ने पो हो त, नोकर त होइन नि।
ज्या, तेरो मात्रै लोग्ने हो र? त्यो त अर्कीको पनि त लोग्ने हो नि। लु म एकछिन बाहिर घुमेर आउँछ, तिमी चाहिँ भित्र जाऊ।
ल ल हस्।
ए मम्मी, कहाँ जान लाग्नु भयो?
अरे तँलाई मैले बाहिर जान लाग्ला कहाँ जान लाग्ला भनेर नसोध भने होइन?
अब कहाँ जान लाग्यो त मलाई थाहा हुनु पऱ्यो नि। यो नेपालीहरूको यही बानी मन पर्दैन कि मलाई।
यसो बजारसम्म जान्ला भयो। अब
मलाई एउटा फुटबलर ब्राजिलको जर्सी ल्याइदिनु न। यो 4 वर्ष अगाडिको जर्सी यसपालि पनि लगाइरहेको छु।
ए बाबु, फजुल खर्चमा मलाई टाउको नदुखाउ न। त्यसै त घर खर्च चलाउन गाह्रो भइरहेको बेलामा।
हेर्नुहोस् है मम्मी, हामीलाई पाल्न नसक्ने, घर खर्च दिनु नसक्ने ती नेताले तपाईँलाई बिहा किन गरेको? यस्तै ताल हो भने त म त सिधै गएर अंश मुद्दा ठोकिदिने हो।
हुँदैन हुँदैन बाबु, बाबु त्यसो चाहिँ नगर, झगडाले कसैलाई फाइदा गर्दैन। बरु म तिमीलाई किनिदिउँला है। ल
हेलो, को बोले?
म गोरे बोले।
गोरे? को गोरे? गोरे डन?
डन होइन, तपाईँको सन।
सन? ल भन्।
होइन, के हो तपाईँको पारा?
किन के भयो?
मम्मीलाई चाहिने जति घर खर्च दिनु पर्दैन? आफूले एउटा ब्राजिलको जर्सी भन्दा फजुल खर्च गर्नु हुँदैन अरे। हाम्रो पनि त इच्छा हुन्छ नि।
हेर बाबु, आज तैँले ब्राजिलको जर्सी लाउने रहर गरिस्, भोलि अमेरिकाको राष्ट्रपतिले लगाएको कोट लाउने रहर गर्लास्, अनि के ट्रम्पले मैले यहाँ बोलाउनु?
जब एउटा ब्राजिलको जर्सी लाउने कुरा गर्दा 12-70को कुरा, अब अरू विकल्प छैन।
कस्तो विकल्प?
अंश त अब चिर्ने हो, काक्रो चिरे जस्तो गरेर चिर्छु।
अंश तँलाई कंस फुटिया कौडी पनि दिनु तँलाई।
ए अंश नदिने? म तपाईँको वंश होइन? गृहमन्त्रीले सुन तस्करलाई घिसारे जस्तो तपाईँलाई चाहिँ अदालतले घिसार्न नपरोस्।
ए धम्की दिएको तैँले मलाई?
धम्की होइन, सम्झाएको।
Hello hello hello,
अर्काको पासिन्जेल बाग्दा हेर भाग।
मेरो पर्स
नानी, यो सब ठिक त छ नि?
सब ठिक छ बा।
अब त एक्लै दुक्लै दिउँसो हिँड्न पनि डर मर्दो भइसक्यो है नानी। होइन, यो नानीलाई मैले कता कता देखेँ जस्तो पो लाग्यो त। कहाँ बस्छ नानी?
म यतै परतिर बस्छु बा।
लु नानी, म पनि यतै नजिक बस्छ। अब मेरो घरमा गएर एक कप मिठो चिया खाएर जाने। लु हिँड जाऊँ।
होइन बा, आज मलाई अलि हतार छ, पछि खाउँला नि।
त्यसो भनेर कहाँ हुन्छ? छोरी समानको मुन्छे बुजुर्गले भनेको मान्नुपर्छ। फेरि लाउरेले चाहिँ चिया खाने भनेपछि त बोलेपछि बोल्यो बोल्यो। लु हिँड। किन नानीले अलि अप्ठ्यारो माने जस्तो लाग्यो नि मलाई। यो गेस्ट हाउस होइन, मेरै घर हो, आफ्नै घर।
होइन, तपाईँले मलाई यो कहाँ ल्याउनु भयो कि?
घरमा लिएर आएको नि। ए छोरी ज्वाइँ, ए छोरी,
किन के भयो बा?
हेर त यहाँ को आएको छ।
बुढा, ए बुढा, चाँडो बाहिर आऊ त।
होइन छोरी, अघिदेखि चाहिँ तिमीले यो नानीलाई देखेपछि त जरायोले बाघलाई देखे जस्तो तर्सिराखेको छ, किन हो?
किन किन के भयो? किन बोला कि? ससुर बा को
को हुनु नि पाहुना?
हिँड्न तल नि डोम्बो चु तिमीलाई सम्पत्ति कप्ल्याक्क चला बेसी हाबा मुसी मुला अलच्छिनी।
यो घरको सम्पत्ति खान आएको होला नि अलक्षिणी रे।
उही भाइ सम्पत्ति नेमाला थ भारी सम्पत्ति कहाँ हो यो?
त्यसको बाउको सम्पत्ति खान आयो र आफ्नै पोइको सम्पत्ति खान आएको त हो नि भन्छ।
होइन, तिमीहरू के फुसुर फुसुर गरिरहेको? अनि घरमा आएको पाहुनालाई यसो चिया पानी सोध्नु पर्दैन? लु छोरी, अब भित्र गएर चारवटा चिया बनाएर लिएर आऊ तिमी। जाऊ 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 जाऊ।
तँ यहाँ मेरो गला रेट्न आकी?
होइन ज्वाइँ, तपाईँ फुसुर फुसुर चिनेको मान्छे जस्तोसँग कुरा गरिराख्नु भएको छ, के हो?
कहाँ चिन्नु ससुरा बा, पहिलोचोटि देख्दैछु नि, फर्स्ट टाइम देखिया हो होइन पुनमाया?
हो ल, होइन चिन्दै नचिनेको मान्छेको नाम कसरी थाहा भयो?
त्यो त अनुहार हेर्दै थाहा हुन्छ नि। अब यस्तो अनुहार भएको मान्छेको नाम कि पुनमाया, कि प्राणमाया, कि तीर्थमाया, कि पुनमाया।
सुल्टो।
के रे सुन धेरै पर्यो रे।
हो भने ती बुढाले त माधुरीलाई मात्र होइन, उसको फुपू दिलमायालाई पनि टन्न सुन दिएका रहेछ।
माधुरीलाई त दिए दिए, तिनलाई चाहिँ त्यति धेरै सुन किन दिनु परेको रे?
अब सुन नदिए भँदैन दिन्न भनिरे दिलमायाले।
अब यो सुन भन्ने वस्तुले तहल्कै मचाउला जस्तो छ।
अब बिहे नभएपछि सुन चाहिँ फिर्ता दिए हुन्थ्यो।
आमै के कुरा गरे तिमीले? लसुन त फिर्ता नहुने जमानामा सुन फिर्ता हुने त कुरै हुँदैन नि।
म भए त जसरी फिर्ता लिन्थेँ सुन। त्यो भूतनाथ दाइ बिचरा नराम्रोसँग फस्यो। हुँदै नभएको श्रीमतीलाई श्रीमती भनेर ल्याउनेलाई त स्याउ स्याउ किरा पर्नुपर्ने।
किरा नै पर्छ भनेर चाहिँ नभन न घाँस खाने।
तपाईँलाई भने हो र त्यस्तो पाप गर्नेलाई भने नि।
तिमीले स्वस्थानी पढेकी छैनौ? महादेवले भनेका छन् कहिलेकाहीँ पाप पनि गर्नुपर्छ रे।
महादेवले भन्यो भन्दैमा हुन्छ? त्यस्ता पातकी काम गर्नुहुन्छ? त्यस्ता पातकीलाई त मैले।
अरे कति सरापेको बिचरालाई। होइन साँच्ची, त्यो भूतनाथले टन्नै सुन दिएका हुन् भनेर कसले भन्यो तिमीलाई?
तपाईँकै छोराबुहारी कुरा सुने मैले। के सोच्नु भयो?
केही होइन, केही होइन।
एउटा त्यस्तो घटना घट्यो भन्दैमा यसरी आँखा तरेर हेर्नुपर्छ?
तिमीले पनि त मलाई त्यसै गरी झुक्क्याएर ल्याएको थियौ नि, बुझ्यौ?
मेरो मात्र गल्ती थियो नि, तिम्रो चाहिँ गल्ती थिएन।
अच्छा, मेरो के गल्ती छ? बिहे गरेको छैन भनेर झुक्क्याएर मलाई ल्याउने, अझै तेरो गल्ती छैन र भनेर भन्ने, मेरो के गल्ती छ?
बिहे गरेको मान्छे चिन्न नसक्ने तिम्रो गल्ती हो नि।
धरो धर्म मैले बिहे गरेको छैन भनेर कसम हालेपछि मैले के गर्नु त?
हेर, जुन लोग्ने मान्छेले धेरै कसम खान्छ नि त्यसको घरमा स्वास्नी छ भनेर थाहा पाए हुन्छ, नभए त्यहाँ सागरलाई हेर न, हुन त अहिले थाहा पाएर नि के गर्नु होइन?
हेर न फेरि त्यहाँ हाँसेको, ठुलै काम गरे जस्तो लागेको छ कि क्या हो?
होइन, तिमी महिलाले हामी पुरुषको मात्र किन दोष देख्छौ? केटी भगाउनमा केटाको मात्रै दोष हुन्छ, भागेर आउने केटीको दोष हुँदैन।
लु लु भो, तिम्रो भाषण सुन्नु छैन, खै पैसा ल्याऊ।
किन चाहियो पैसा?
एउटा राम्रो सुनको गहना बनाउनु पर्यो।
बुद्धि बिग्रेर मसँग आएछौ, गोरेसँग गयो भए त जति पनि सुन पाउँथ्यौ नि।
के रे बा?
हेर्नुहोस्, यो 15-16 तला सुन गएर मलाई केही फरक पर्दैन, फरक चाहिँ मलाई तपाईँबाट परिरहेछ।
के घाँस खाने, कति सम्झाउनु मैले तपाईँलाई, मैले गरे होइन के त्यो काम, इन्सपेक्टरले गरेको त्यो काम।
कसले गरेको त्यो मलाई राम्ररी थाहा छ।
अनि दिलमाईलाई पनि टन्नै सुन हालिदिनु भयो अरे तपाईँले।
मलाई हाल्न मन लाग्यो हाल्देँ, तपाईँलाई किन चाहियो जति हाल्न मन लाग्यो हाल्देँ।
कति हाल्नुभयो? अब उसलाई पनि सुन हालिदिएकोले चित्त दुखेर भन्या नि, जे भए पनि तपाईँ मेरो आफ्नै मान्छे हो।
हेर्नुहोस्, यहाँ कोही आफ्ना छैनन्, बिगार्ने भनेकै आफ्नैले हुन्।
मलाई के भन्नुहुन्छ, मैले केही गरेको छैन, बरु त्यो बिहे नभएपछि सुन चाहिँ फिर्ता ल्याए हुन्छ घाँस खाने।
घाँस तपाईँ नै खानुहोस्, सुन चाहिँ उसले खान्छन्। जब यो 15-16 तोला सुनमा रियाल चलाउने मान्छे होइन म।
ला त्यत्रो सुनलाई जाबो भन्नुहुन्छ होइन? गोरी तपाईँकहाँ बस्न आएको हो कि क्या हो?
जे पाए त्यही बोलेको छ। अनि तपाईँ कहाँ हिँड्नुभएको जानुहोस्।
ए ए ए भूतनाथजी जाउन सँगै भनिया। ए भूतनाथजी,
हुन्ने माधुरी, टन्न सुन पाइहाल्यो। अब सुन बेच्ने, यो पुरानो घर भत्काउने, गजबको घर बनाउने के।
घाँस खाने गजबको घर बनाउने, उहाँ भूतनाथ सुन नपाएर रोएर मरेर लाइसके।
रो र के भयो त? माइतमा श्रीमती हुँदा हुँदै मलाई फसाउन आएपछि त्यस्तै हुन्छ। आजकलका केटाहरू खराब होलान् भनेको त बुढाहरू नै पो खराब हुँदो रहेछन् बाबै। मुड अफ गरिदिए।
अब त्यस्तैलाई रोजेपछि के गर्नु त? मेरो माया अपुरो भयो तिमीलाई। धन्न पुलिसले कन्यादान दिनेलाई लखेटेन, नभए म पनि झ्यालखानामा हुन्थेँ। त्यो इन्सपेक्टरलाई पहिलेदेखि नै चिना भएकोले म बचेँ।
त्यस्ता बुढाको सुन के खानु, देऊ देऊ।
असल मान्छे भनेको असलै हुन्छन्। दिलमायाको कुरो चाहिँ मलाई चित्त बुझ्यो। ती भूतनाथ बुढा मेरो सुन मेरो सुन भन्दा भन्दै मगज नै बिग्रिन लागिसक्यो।
सुन त म ज्यान जाला दिन्न, त्यस्ता बुढाहरू कति मरे मरे, सुन त दिनेवाला छैन, म भनिदिएको छ मैले।
ल यिनको कुरा सुन्यौ त दिलमाया, अब ती बुढाले पुरै सुन कहाँ मागेको हुन् र? ए प्रेमनाथ, आधा सुन भए पनि ल्याइदिनु भनेका छन् मलाई। सुन दिएन भने दुवैलाई झ्यालखानामा हालिदिन्छु भनेका छन् बुढाले।
आधा भनी हुन्छ रे?
आधा भए पनि हुन्छ भनेका छन्। ल मैले भन्नुपर्ने कुरा भने, अब विचार तिमीहरूको। ए माधुरी, यति सुनमा के लोभ गर्छौ? म छैन।
छ्या नटी बुढा।
अनि माधुरी, त्यो बुढाको मगज बिग्रेको छ, यता आएको छ भने बोल्दै नबोल्नु। अनि दिलमाया, त्यो भूतनाथको आधी सुन त मैले पाउनु पर्यो नि, दिनु पर्यो नि।
हुन्छ हुन्छ दिउँला।
ल माधुरी,
छ्या हौ, कस्तो नजिक नजिक सर, छ्या आमाले देख्छिन हौ। छ्या।
लाटोले खान्छ मुखले, बाठोले खान्छ दिमागले भन्या हो रहेछ। अब यो सुन बेचेर एउटा गतिलो काम गर्नुपर्छ। ला पुलिस चेकिङ पो रहेछ, फस्ने भइयो। अब के गर्ने होला? फर्को भने शङ्का गर्ला भन्ने डर।
ओइ, यो झोलामा के छ?
कपडा छ सर।
कपडा मात्रै छ कि अरू पनि छ? अनि यो के हो? गाँजा हो कि के हो?
त्यो त सुर्ती हो सर।
सुर्ती खानुहुन्छ? म बदमास। ए हेर हेर त, राम्रोसँग हेर त।
अनि सर मेरो चाहिँ ज्यान खोतल्दाखेरि तपाईँको शरीरबाट सुन खस्यो भने चाहिँ के गर्ने?
चुप, प्रहरीलाई व्यङ्ग्य गर्छ। त एकछिन यता बस त, यता बस, यहाँ बस।
इन्सपेक्टर साहब नमस्कार।
ए नमस्कार नमस्कार। अनि के छ त प्रेमनाथजी हालखबर?
के हुनु, कहिले यता कहिले उता, के को चेकिङ हो यो?
एकजना महिलाको दिउँसै गहना लुटिएछ, त्यही भएर चेक गरेको।
अब यी महिलालाई पनि कान र गर्दनले थामी नसक्नु सुन लाउनु परिरहेछ, अनि लुटिहाल्छ नि।
नारीको सौन्दर्यता भनेकै गहना त हो नि, लाउनु त परिहाल्यो नि।
थोरै लगाए पनि राम्रो देखिन्छ नि। अब सुन धेरै लगाउनु पर्ने, कपडा चाहिँ थोरै लगाए पनि हुने।
के को थोरै हुनु, बोक्नै नसक्ने साडी लाएर हिँडेका हुन्छन्।
साडी मात्रै त लामो हो नि, ब्लाउज लगायो भने पछाडिको डढालो वाङ्गै हुन्छ।
बुढो भएर किन महिलाको डोडालो हेर्नु पर्यो तपाईँलाई? जानुस् कुर्का।
हस्
सर, उहाँलाई चेक गर्नु पर्दैन? ए पख्नुहोस् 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 त, आफ्नो मान्छे भनेर कहाँ हुन्छ र? छैन छैन, ल ल जानुहोस्।
हस्।
ओइ त यता आइज, तँमाथि मलाई अब धेरै शङ्का छ। ए यसलाई लिएर हिँड।
साहब साहब म गाउँ जान लागेँ।
गाउँ अब मामा घर जाने।
सानोमा बनेको मानो बुच्चो घैटो झिकेर जा। सर सर ओए म भइरहेको भए 15 गोल हानिदिने ल, उहाँ पुग्यो ल। अब फुटबल मात्र होइन, अब क्रिकेट हानिदिन्छु म, अब क्रिकेट हानिदिन्छु, हानिदिन्छु क्रिकेट। ल अब क्रिकेट कसरी हान्ने? मौकाको चौका,
ओइ जडिया, तैँले मलाई किन हेरेका?
मौकाको चौका भनेर त छक्का पो पर्छ भाइ। हेर्नु धर्म मैले तपाईँलाई हाने होइन ल,
ए अझ तैँले हानेको होइन भन्छस्?
होइन।
ल यो चाहिँ मैले धरो धरम तँलाई नै हानेको।
बिहा नभएको रिस मलाई पो पोखेर गयो, सब यसै खेला हो। ला त पनि अब रुसतिरै जा।
भगवान देता है त छप्पर फाड्के भन्थ्यो, हो रहेछ। छप्पर होइन, झन्डै मेरो खप्पर चाहिँ फाड्न लाग्यो। भाग्यमा त मैले खाने लेखा रहेछ नि त यो।
साहुजी नमस्कार।
नमस्कार नमस्कार, हजुर बस्नु न।
होइन, मलाई अलि हतार छ, यो घरको अलिकति सुन बेचु कि भनेर आएको म।
यत्रो सुन किन बेच्न लाग्नुभयो?
यो सुन भन्ने चिजमा धेरैको आँखा लाग्दो रहेछ, त्यही भएर राख्नै मन लागेन।
खै दिनुहोस् त। कहाँबाट ल्याउनु भयो सुन?
घरमै थियो।
ठ्याक, पुलिस बोलाएर थुन्न लैजाऊ। नक्कली सुनलाई सक्कली सुन भनेर बेच्न ल्याउनुहुन्छ?
ए नक्कली पो रहेछ, हेर्दा त सक्कली जस्तै देखिन्छ त।
ए लिएर जानुहोस् यो।
त्यो भूतनाथ त डाकै रहेछ नि, डुबायो घाँस गालीले।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।